काठमाडौँ उपत्यकाको सबैभन्दा व्यस्त सडकमध्ये एक चक्रपथ अब आधुनिक स्वरूपमा विस्तार हुने भएको छ। चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण हुने दोस्रो चरणको चक्रपथ विस्तार परियोजनामा काठमाडौँले पहिलो पटक वास्तविक अर्थमा फ्लाइओभर पाउने भएको हो। डिपिआर अनुसार माछापोखरी चोकमा करिब 700 मिटर लामो फ्लाइओभर निर्माण हुनेछ। यो फ्लाइओभर विशेष गरी चक्रपथको पश्चिमी दिशाबाट माछापोखरी हुँदै त्रिशुली तथा उत्तरतर्फ आवाजात गर्ने सवारी साधनलाई लक्षित गरेर बनाइनेछ। यसले चोकमा हुने ट्राफिक जाम उल्लेख्य रूपमा घटाउने अपेक्षा गरिएको छ। हाल निर्माण भइसकेको ग्वार्कोको संरचनालाई सामान्य भाषामा फ्लाइओभर भनिए पनि प्राविधिक रूपमा त्यो ओभरपास हो। ग्वार्कोमा जमिनलाई माटोले उठाएर त्यसमाथि पुल निर्माण गरिएको छ, तर माछापोखरीमा भने पिल्लरमाथि उभ्याएको वास्तविक फ्लाइओभर बन्नेछ। यति मात्र होइन, परियोजना अन्तर्गत चारवटा आधुनिक आकाशीय पुल निर्माण गरिनेछ। पैदल यात्रीको सुरक्षालाई ध्यानमा राख्दै विभिन्न स्थानमा अन्डरपास र ओभरपास समेत निर्माण गर्ने योजना रहेको छ। यसले सवारी साधन र पैदल यात्री दुवैको आवागमनलाई थप सुरक्षित र व्यवस्थित बनाउने अपेक्षा गरिएको छ। यो परियोजना विगत 7 वर्षदेखि विभिन्न कारणले रोकिएको थियो। पछिल्लो पटक 2081 साल भदौ 6 गते नेपाल र चीनबीच 8.2 किलोमिटर लामो कलङ्की वसुन्धरा सडक विस्तारका लागि अनुदान सम्झौतामा हस्ताक्षर भएको थियो। त्यसपछि चीनको CCCC First Highway Consultants Company लिमिटेडले डिपिआर तयार गर्ने प्रक्रिया अघि बढायो। त्यसपछि 2082 साल वैशाख 16 गते नेपाल र चीनबीच कार्यान्वयन सम्झौता समेत सम्पन्न भइसकेको छ। अब डिपिआरले अन्तिम स्वीकृति पाएपछि चीनले निर्माण कम्पनी छनौट गर्नेछ र निर्माण कार्य औपचारिक रूपमा सुरु हुनेछ। निर्माण सुरु भएपछि करिब 4 वर्षभित्र परियोजना सम्पन्न गर्ने लक्ष्य राखिएको छ। चक्रपथ निर्माणमा चीनको सहयोग नयाँ होइन। चीनकै अनुदानमा सन् 1977मा 27 किलोमिटर लामो चक्रपथ निर्माण गरिएको थियो। त्यसपछि पनि चीनकै सहयोगमा चक्रपथ विस्तार गर्ने सहमति भएको थियो। सोही सहमति अनुसार पहिलो चरणमा कोटेश्वर सातदोबाटो एकान्तकुना कलङ्की खण्ड विस्तारको काम 2075 सालमै सम्पन्न भएको थियो। त्यस लगत्तै दोस्रो चरण विस्तारका लागि पनि 2075 सालमै नेपाल र चीनबीच सम्झौता भएको थियो। तर जग्गा खाली गर्ने, संरचना हटाउने लगायत विभिन्न कारणले परियोजना वर्षौंसम्म अघि बढ्न सकेन। सुरुमा कलङ्कीदेखि धोबीखोलासम्म 11.6 किलोमिटर सडक विस्तार गर्ने योजना थियो। तर नारायण गोपाल चोकदेखि धोबीखोलासम्मको क्षेत्रमा साइट क्लियरेन्स हुन नसकेपछि अहिले पहिलो चरणमा कलङ्कीदेखि वसुन्धरासम्मको 8.2 किलोमिटर सडक मात्रै विस्तार गरिने भएको छ। निर्माण सम्पन्न भएपछि चक्रपथको चौडाइ 62 मिटर हुनेछ। यसमध्ये 37.5 मिटर क्षेत्रमा मुख्य सडक रहनेछ। बीचमा 3 मिटर चौडाइको सेन्टर मिडियन हुनेछ। त्यसको दायाँ बायाँ 4-4 लेनको मुख्य सडक निर्माण गरिनेछ। प्रत्येक लेनको चौडाइ 3.5 मिटर रहनेछ। जस अनुसार दुवैतर्फ 14 मिटर चौडा मुख्य सडक हुनेछ। मुख्य सडकसँगै आधुनिक फुटपाथ, हरियाली क्षेत्र र सर्भिस लेनको व्यवस्था पनि गरिनेछ। दुवैतर्फ 2.75 मिटर चौडा फुटपाथ, त्यसपछि 1.15 मिटर चौडाइको हरियाली क्षेत्र र त्यसबाहिर दुवैतर्फ 6-6 मिटर चौडा सर्भिस लेन निर्माण हुनेछ। सर्भिस लेनपछि थप पैदल मार्ग पनि रहनेछ। यस परियोजनाले काठमाडौँको ट्राफिक व्यवस्थापन, सडक सुरक्षा, पैदल यात्रीको सहज आवागमन तथा सहरी सौन्दर्यमा उल्लेखनीय परिवर्तन ल्याउने विश्वास गरिएको छ। विशेष गरी माछापोखरी क्षेत्रमा बन्ने फ्लाइओभरले दैनिक हजारौं सवारी साधनलाई ट्राफिक जामबाट राहत दिने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।